Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। आज चाहिँ नयाँ भिडियो नयाँ जसको साथ ल्याइसकेको छु। आज म यता जङ्गलतिर गोरु गाई बाख्राहरू लिएर आएको छु होइन। यता जङ्गल, यता चाहिँ कर्चुवा खेत भन्ने ठाउँमा छु। अहिले चाहिँ म यता ठक्क च्यान्डारा भन्ने डाँडामा चाहिँ हावा चलिरहेको छ। अहिले हल्का घाम लागिरहेछ खतरा खालको, यसमै हावा चलेर एकछिन बस्छु। म चाहिँ गोरु यता परतिर गइसक्यो है, यहाँ पर छ ऊ गोरुहरू। यहाँ चाहिँ तल खेतमा लानुपर्ने छ, तल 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 कर्चुवा खेतमा। यो चाहिँ अहिले यता डाँडा डाँडा हो ढुङ्गाहरू। यहाँ चाहिँ आगो लागेर हल्का यो सुकेको झारपातहरू चाहिँ डढिसकिरहेको छ। अब म चाहिँ एकचोटि खेततिर जान्छु। अहिले चाहिँ घाम एकदमै गर्मी छ, झोलामा पानी, छाता, प्लास्टिक, साथमा खुकुरी, हातमा लट्ठी, माइक जे भने पनि बोकेर हिँडिसकेको छु है त। आज के कस्तो हुन्छ दिन, आज चाहिँ कसरी कटाइन्छ दिन, गोरु बाख्राहरू कतिको कुद्छ हेर्नु होला है। यताको भिरहरू सबै, यो चाहिँ हरबटे भिर भन्ने छ यता चाहिँ ठ्याक्कै होइन। अनि यो भिर चाहिँ आगो लागिरहेछ र अहिले कालै भइरहेछ है। यहाँ यो भिर चाहिँ म तलबाट देखाउँछु, अनि त्यो आगो नलाग्नुभन्दा कस्तो देखिन्थ्यो र आगो लाग्दाखेरि चाहिँ कस्तो देखियो त्यो भिडियो पनि देखाउँछु होइन तपाईँहरूलाई, ठ्याक्क हेर्नु होला। म चाहिँ अब जङ्गल हिँडिसकेको छु। खेत चाहिँ ऊ कर्चा खेत भनेको त्यहाँ छ, सबै घारी भइसकेको छ त्यता जङ्गल चाहिँ कर्चा खेत चाहिँ धान रोप्नु छोडिसकेको छ। अनि त्यतै बस्तीतिर लानुपर्छ। बाघ पनि लाग्न सक्ने सम्भावना बढी हुन्छ, तर अचेल त छैन होला, पोहोर चाहिँ थियो है त। गोरुहरू चाहिँ पर पुगिसक्यो, फेरि गोरुहरू चाहिँ गएको गयो गएको गयो ऊ पल्लो डाँडा पुग्छ र फेरि यहीँबाट छोडिदिन्थेँ म होइन। अनि गोरुहरू चाहिँ उता पल्लो डाँडा पुग्ने भएकोले एकचोटि खेतमा लगिदिएर छोडिदिने मेरो विचार भइसक्यो है त। म खेत पुग्छु। घारी चाहिँ यस्तो छ, यो घारी घारी छिर्दै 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 उता बाख्रा भएको ठाउँतिरबाट छिर्दै अनि तल खेतमा जानुपर्छ है त। म चाहिँ अहिले यहाँ हरबटे भन्ने भिरको ठ्याक्कै मुनि आइसकेको छु। अनि यहाँ चाहिँ भिर चाहिँ देखिन्छ यता यस्तो छ है। यो चाहिँ यता ढुङ्गा छ, ठुलो ढुङ्गा, अनि यो चाहिँ भिर उँभो यता देखिन्छ होइन, माथिबाट पनि देख्नुभएको होला। म चाहिँ यता गाई अलिक छिटो छिटो उता त्यसै त्यसै जानु सक्छ, अनि म चाहिँ अगाडि अगाडि ह ओइ हाम्रो यो चाहिँ माले गोरु, यहाँ माले गोरु ह ओइ माले तारे ह। यस्तो घारी चाहिँ हल्का निहुरिने अनि चढ्ने जाने यस्तो घारीबाट। ए लु ह ओइ, यो चाहिँ भिरै त म तलबाट देखाउँछु। यहाँ चाहिँ गोरुहरूले पानी खाँदैछ, यहाँ तारे गोरुले पानी खायो, अरू गोरुहरू चाहिँ गयो। एकचोटि कुदाइसक्यो मलाई यो गाईले, पसिना पसिना भइसक्यो है म। यहाँ नि धारामा, यहाँ धारामा चाहिँ यस्तो पसिना आइसक्यो है। अब चाहिँ धारामा टक्क त्यो धारामा मुखसुख धोएर होइन, कपाललाई हल्का भिजाएर अनि तल उत्तिसको रुख छ, अनि उत्तिसको रुखमा गएर बस्नुपर्छ आज दिनभरि। अब चाहिँ गाई गोरुहरू कुद्न, अब चाहिँ गाई गोरुहरू पनि कुद्दैन होला। पानी छेउमा झरिरहेको छ। अस्ति यहाँ चाहिँ बिग्रिरहेको थियो, अनि अहिले बनाएको छ। माले ओइ उधो ह माले। अब यो तारेको चाहिँ अलिक धेरै तिखाइरहेको छ आज, बिहानभरि जोतेको यसलाई। आइज डन हो यो, डन हाम्रो घरको डन है यो। यहाँ चाहिँ पानी खाएर अब अनि जानुपर्छ धारामा है त। यहाँ साबुन थियो, साबुन त्यो कोट्याइवरी लगिसकेको हो कि के हो। यहाँ साबुन थियो, एउटा माला पनि भेटेको थियो हामीले अस्ति, यो देउता पानी। अब म चाहिँ हातमा घाउ घाउ भइसक्यो है, घारीले कुदाएर म हात सात धोएर मुख धुन्छु है त अब एकछिन। एकदम गर्मी त सबै भिजाइसकेँ। अब म चाहिँ उत्तिसको रुखतिर जान्छु हावा खानलाई शीतलमा है त। यस्तो घाम छ टनाटन, अहिले चाहिँ 20-25 डिग्री होला यहाँको तापक्रम। अहिले चाहिँ 1:30 जति भयो होला है, 1 बजी पुगेको। म चाहिँ यता चाहिँ यस्तो छ हाम्रो धाराउरतिरको गरा। पहिले चाहिँ यस्तो जङ्गल थिएन है, सबै उयो थियो। म चाहिँ ट्राउजर पनि धोएँ माथि माथि, बिहानभरि जोतेको हिले माटो माटो थियो, यसलाई धोएँ। अब आफै सुक्छ, यहीँ लाउँदा शीतल पनि हुन्छ। कपाल पनि टाउको पनि कपालमा लाएँ पानी, हावा चल्यो हल्का है त। उत्तिको रुख चाहिँ उतल छ। यो चाहिँ जङ्गल, हाम्रो कर्चखेत जङ्गल। पहिले चाहिँ यस्तो पुरै यता धान रोप्ने गरेको थियो है, सबै धान रोप्ने ठाउँ हो। 5-6 वर्ष भयो होला है अनि यो जङ्गल हुन थालेको। गोरुहरू कहाँ पुगिसक्यो अहिले, ठाउँको ठाउँ गायब भइसक्यो गोरुहरू। ल गोरुहरू छैन त यार, खाली गोरुहरू छैन। यहाँ चाहिँ अहिले बाख्राहरू चर्न थालिसक्यो है, बाख्रा गोरुहरू यहाँ चरिरहेको छ खेतमा। हाम्रो भिर चाहिँ यहाँ छ, माथि अब बादल खदा देखिन्छ है भिरहरू। म चाहिँ यता छु होइन, या म चाहिँ हजुर घाम पनि लाग्ने, घाम पनि लागिरहेछ, घाम यस्तो छली पनि रहेछ, बादलहरू बादल पनि छ नि त आकाशमा। अनि अब एकछिन बस्नुपर्छ है त। गोरुहरू चाहिँ यहाँ चर्ने ठाउँमा आइसक्यो, चरिरहेछ यता। आकाशमाथि राम्रो देखिरहेछ है त। सँगै भोलि मेरो अब त हार खाएँ, अब त हार खाएँ, कुनै आश छैन, हराए संसार हराए मुटु, अब म हाँस्दैन, तिम्रो लागि पागल यति मात्रै, म त जाँदै मैले भेटेँ मधेसी। अहिले चाहिँ म ठ्याक्क अहिले चाहिँ 4 बज्न आँटिसक्यो। अहिलेको समय भनेको चाहिँ बाख्राहरू चाहिँ यहाँ छ, गोरु त्यहाँ माथि छ होइन। बाख्रा चाहिँ यहाँ चरिरहेको छ बाख्राहरू। अरू यो दुई तिनवटा बाख्रा चाहिँ गइसक्यो होला परतिर। यो चाहिँ हाम्रो हरबटे भिर। हिजो अस्ति चाहिँ कस्तो थियो भने यहाँ ठक्क म राखिदिन्छु एउटा फोटो भिडियो छ केही त्यहाँ राखिदिन्छु। हिजो अस्ति आगो लाग्नुभन्दा अगाडि चाहिँ एकदमै घाम चाहिँ चर्का चर्की छ है, उता छ घाम चाहिँ। अब म चाहिँ ठक्क अब गोरुहरू उता पल्लोपट्टि लानुपर्छ, अनि परतिर गएर एकछिन बसेर घर जानुपर्छ। आजको रमाइलो कुनै खास छैन पर होइन, आजको भिडियो कुनै खास छैन, जस्ट के भने गोरुहरू चाहिँ यता चरिरहेको छ। यो चाहिँ खेतहरू हो, पहिले यता चाहिँ अर्याल पनि पाउन सक्छ है, असल चाहिँ छैन के गर्ने। जङ्गल चाहिँ असल जङ्गल चाहिँ एकदमै धेरै नै बढेको छ है। यो चाहिँ म चाहिँ यो जङ्गलमा लगभग लगभग दिनमा 5 घन्टा चाहिँ यो जङ्गलमा एक्लै बिताउँछु है, बिताउने गरेको छु मैले चाहिँ 2-3 दिन भइसक्यो यो जङ्गलमा एक्लै 5 घन्टा जति बिताउँछु। यहाँ चाहिँ अब पहिले एकचोटि यो ठाउँमा चाहिँ पहिले एकचोटि बाघ लागेर हाम्रो दुईवटा बाख्रा एकैचोटि खाएको थियो है यहाँ चाहिँ। तर अहिले चाहिँ बाघ छैन भन्ने छैन, त्यसैले म चाहिँ यहाँ बसिरहेको छु। अब कहिले काहीँ लाग्न पनि सक्छ, त्यो केही थाहा हुन्न है। गोरुहरू चाहिँ चरिरहेको छ यहाँ छ, घाम छ। अब म परतिर गएर शीतलमा बस्छु होइन, छाता ओढेर है त। अब एकछिन परतिर गएर परतिरको नजाराहरू कस्तो छ देखाउँछु, परतिरको वातावरण कस्तो छ देखाउँछु तपाईँहरूलाई, त्यहाँको ठाउँ कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, पहिले कस्तो थियो होला त्यो यसो सम्झना होला कसै कसैले देख्नुभएको छ भने। र यहाँ चाहिँ अहिले कस्तो छ अहिलेको अवस्था हेर्नु होला है त। म चाहिँ यहाँ अहिले उक्तिसको रुखमा बसिरहेको छु। बाख्राहरू चाहिँ बाख्रा गोरुहरू यहाँ चाहिँ उँभो छ होइन, यहाँ बाख्राहरू गोरुहरू उँभो माथितिर छ। म चाहिँ अहिले यहाँ हल्का शीतलमा हावा चलिरहेको छ, अनि म बसिरहेको छु एकछिन। अब कति 4 बजी होला, अब आधी घन्टा 45 मिनट आज म घरतिर लाग्छु है त। आज चाहिँ केही खास विशेष छैन, आज यस्तो गोठाला गरेको भिडियो है। भिडियो नि अब धेरै हालेको छैन, बिस्तारै बिस्तारै हालिन्छ, अब बिस्तारै बिस्तारै आउँछ गाइज है त। अब चाहिँ अब लगभग लगभग 10 देखि 15 दिनभित्रदेखि चाहिँ हामी पनि अब लगातार धान रोप्न थाल्छौँ। 10 देखि 15 दिन चाहिँ धान रोप्छौँ हामी पनि। अनि धान रोपेको भिडियो कसरी धान रोपेको भिडियोहरू हेर्नु होला है त। अब म चाहिँ एकछिनमा गोठा घरतिर जान्छु। म ऊ त्यो डाँडाबाट अनि यताको नजारा पनि देखाउँछु तपाईँहरूलाई। अहिले है गोरुहरू चाहिँ उता यता गोरुहरू चाहिँ यहाँ मैले ठाउँ चाहिँ यता हो। अनि यता चाहिँ आगो लागेको छ है। यहाँ दुईवटा गोरु चाहिँ दुईवटा, एउटा बाछा र एउटा गोरु हराइरहेको छ, कता गएको घर गइसकेको अगाडि। खेततिर चाहिँ कहीँ छैन, अघि हिँडाउने अघिसम्म चाहिँ थियो, अहिले ठाउँको ठाउँ हराएर कहाँ गएको, घर गयो होला कि अगाडि। हेरौँ अगाडि जाउँ है त। अहिले घाम पसिना एकदम घारी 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 कुद्दै कुद्दै आएको अहिले। गोरु फेरि उता पल्लो छेउ पनि जान सक्छौ, त्यो डाँडा पल्लो छेउ डाँडातिर कि खेततिर छ कि खोइ, घारी नै घारी छ, केही देखिँदैन अहिले है। तनाव छ। अब चाहिँ म घरतिर गएँ, अगाडि गयो भने भेट्यो, नत्र भने एकछिनमा गोरुहरू बाँधेर फेरि खोज्न आउनुपर्छ है त। कहीँ छैन, गोरुहरू बाँधिसकेँ यहाँ। अहिले भर्खर गोरु दुइटा, यो गोरु र अर्को बाछा चाहिँ पर भेट्यो, गाई यो गोरु चाहिँ भर्खर आयो। अब म चाहिँ यहाँ यिनीहरू मित लाउँदैछन्। अब म चाहिँ घर जान्छु, बाख्रा माथितिर छ है त। आजलाई बाई, यति नै video, bye bye, see you tomorrow.